यो हो बङ्गलाचुली 5 मसुरे टुकमान ओलीज्यूले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई आफ्नो व्यक्तिगत धारणा केही सानो सल्लाह सुझाव दिँदै हुनुहुन्छ। कृपया यो भिडियो लामो हुनसक्छ, अन्तिमसम्म सुनेर साथ दिनुहोला उहाँको सुझाव है त।
म दाङ जिल्ला बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 5 मसुरी निवासी म तुकमान ओली। म एउटा कुरा यसो भिडियो गर्ने मलाई मन लाग्यो। म आज 72 वर्ष 73 वर्षको उमेरमा छु र राजनीति भन्ने कुरा त खास थाहा छैन, तर तैपनि केही कुराहरू गर्ने मेरो मनसाय भएकोले मैले कसलाई भन्दाखेरि रविजीलाई म एउटा केही अर्थी अथवा सल्लाह दिन चाहन्छु।
हो, आफ्नो छोरा सम्झेर केही सुझाव जानेको भन्दै हुनुहुन्छ उहाँले।
के भने हजुर भन्ने हामीले बुझेको केसम्म बुझेँ मैले भनेपछि देशको सबभन्दा शक्तिशाली नेता जन्मिनु भएको रहेछ भन्ने कुरा बुझेको छु र तपाईँ कुनै हालतमा पनि पछाडि हुनुहुन्न भन्ने कुरा मैले ग्यास गरिसकेँ।
राइट।
र तपाईँले एउटा कुरा मैले सल्लाह भन्दा पनि हुन्छ, एउटा अर्थी भने पनि हुन्छ। र तपाईँलाई मैले के दिन खोजेँ भनेपछि हजुरले खानेकुरा घरबाट हजुरको श्रीमतीले बनाएको खाना टिफिनमा बोकेर र स्वच्छ अर्ग्यानिक खेतीबाट सिर्जिएको चिज खानुहोला भन्ने म एउटा सल्लाह त्यो दिन थालेँ। पानी पनि त्यस्तै स्वच्छ पानी खानुहोला, बोकेर खानुहोला। र अर्को डक्टर इमर्जेन्सी पऱ्यो डक्टरमा जाने बेला पनि आफ्नो डक्टर राम्रो डक्टर खोजेर आफ्नो सामामा व्यवस्थापन गरेर र तपाईँको जीवनको सुरक्षाको लागि व्यवस्था गरेर काम गर्दै अगाडि बढ्नुहोला र तपाईँको भविष्य उज्यालो हुँदै जाओस् भन्ने म यही शुभकामना दिनको लागि म एउटा ग्वालो हुँ। ग्वालो भए पनि तपाईँलाई यो सल्लाह र सुझाव दिन थालेँ। ग्वालो होइन भनेर भन्नुहुन्छ भनेपछि खुर्पेटोसित, हँसे खुर्पेटोसित मैले एउटा भिडियो बनाउने मेरो मनसाय भयो। हँसे खुर्पेटो, म त ग्वाला हुँ पक्का पनि।
यो भिडियोलाई सक्दो सेयर गरेर सबैमा सके रवि ज्यूसम्म पुग्नको लागि अत्याधिक सेयर गरेर साथ दिनुहोला।
अहिले मेरो उमेर 73 वर्षमा छु। अहिले म यति कुरा भन्दै म यस भिडियोबाट यो भिडियो मन पर्ने छ भनेपछि।
हस्त, धन्यवाद है त।